अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्मयवपुर्दितशङ्खचक्र हरि हिरण्मयवपुर्दितशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजं। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं। वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्।
नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन, लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन, विनायक विघ्नराज गजवक्त्र नमो नमः। विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, मतंग रविमर्तण्ड हरिदश्व प्रणाम छ। मतंग रविमर्तण्ड हरिदश्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे, महाकाली महालक्ष्मी ब्रह्मचारिणि शारदे, बगलाम्बिका चण्डी कात्यायनि नमोस्तुते। बगलाम्बिका चण्डी कात्यायनि नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव, पुरुषोत्तम गोपाल जगदाधार केशव, द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे नामैव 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 मम जीवनम्, कलौ नास्तेव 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 गतिरन्यथा, नास्तेव गतिरन्यथा। कृष्णाय वासुदेवाय हरये परमात्मने, कृष्णाय वासुदेवाय हरये परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वह्निरिन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्वे भुजङ्गा सिद्धानद्योस्मिनौ श्रीदितिरदितिसुता मातर चण्डिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रास, पान्तु नित्यं ग्रास। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ, वेद पुराणका गाथा सुनेर भवतर्दछ। वेद पुराणका गाथा सुनेर भवतर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन, पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। जीवन मुक्त भई जान्छौ पर्दैन फेरि जन्मन, जीवन मुक्त भई जान्छौ पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्, बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। सुभाष फुलको जस्तो संसारभरि फैलियोस्, सुगन्ध फुलको जस्तो संसारभर फैलियोस्। महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै, महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै, खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर बेसरी, संसारमा भएका ती सुख भोगेर बेसरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी, नगरी तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। श्रूयतां देव देवेश नारायण जगतपते, त्वदीय नावधानेन नारायण शुभा कथा, त्वदीय नावधानेन नारायण शुभा कथा। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा नमन गर्दै आदरणीय पूजनीय वन्दनीय 88,000 ऋषि महर्षिहरू सुतजी र वेद व्यासजी शुकमुनि महाराजलाई प्रणाम गर्दै दण्डवत गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा प्रातःकालीय अभिवादन गर्दै पिता माताका चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मुमुक्षु श्रोतृवृन्दमा आज 2077 साल अधिक आश्विन कृष्णपक्ष तृतीया तिथिको शुभ शुभ प्रातःकालमा यहाँहरू सम्पूर्ण श्रोतावृन्दलाई म यो फेसबुक लाइभको आँखी झ्यालबाट हजुरहरूलाई आजको प्रातःकालीय अभिवादन गर्दै आइपुगेको छु। पुरुषोत्तम मास महात्म्यको 18 अध्यायको कथालाई लिएर यहाँहरूले अपार यो भगवानको महिमाको अपार वर्णन गर्ने सौभाग्य प्रदान गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद, हृदयदेखि आभार प्रकट गर्दै म यो पुराण पुरुषोत्तमको कथा वस्तुमा कथा प्रकाश पार्न अनुमति चाहन्छु। अब कथा प्रसङ्गतिर लागौँ। अरू धेरै कुरा थुप्रै थुप्रै यहाँहरूले हिजो अस्तिका अपार यो श्रवण गरिदिनु हुने, हेरेर सुनिदिनु हुने सम्पूर्ण महानुभावहरूले मलाई ऊर्जा, एकदम आध्यात्मिक ऊर्जा बढाउने काम गर्नुभएको छ। देश विदेशबाट सुनिरहनु भएको छ। हृदयदेखि आभार प्रकट गर्दछु। मध्यरात भएको छ अमेरिकामा, अमेरिकाबाट पनि धेरै महानुभावहरूले सुनिदिनु भएको छ र प्रचार प्रसार पनि गरिदिनु भएको छ। हजुरहरूको प्रचार प्रसार नभइदिएको भए दशौं हजार मानिसहरूले सुन्ने थिएनन् होला। हजुरहरूको अनुग्रहले नै मैले यसलाई यो शून्य कोठामा भने पनि हुन्छ, हजुरहरूलाई नै प्रत्यक्ष साक्षी राखेर मैले यो कथालाई यहाँ प्रकाश पार्ने जमर्को गरेको छु। कसैलाई खल्लो लाग्न सक्छ, जसलाई एकदम अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, बिजाउँछ, जसलाई दुःख छ भने उहाँहरू कृपया यसलाई नसुनिदिनु होला। र यो एकदम शरीरमा आनन्द दिने, शरीरमा ऊर्जा प्रदान गर्ने, आध्यात्मिक बल दिने भयो भने मात्रै तपाईले सुन्दा राम्रो लाग्ने हुन्छ। तपाईलाई बिजाउँछ भने कृपया हजुर बिजाउनेहरूले नसुनिदिनु होला, अनि बिजाउनेहरूले मलाई नै फिर्ता गरिदिनु होला भनेर गाली गरेर भन्दा पनि म सुन्दिनँ भन्नुहोस्, नसुनेर बस्दिनुहोस्। त्यो बोलेर भनेर गर्न थाल्यो भने फेरि दोष लाग्ने हुन्छ। तसर्थ तपाईहरूलाई विनम्र अनुरोध छ महानुभावहरू, मैले निस्वार्थ भावले यो के रहेछ भनेर लाइनै पछि प्रत्येक लाइनको अर्थ कोट्याउने जमर्को गरेको छु। यो पहिलो प्रयास हो मेरो तपाईहरू सामनेमा। मैले आफ्नो कोठामा त प्रयत्न गरेकै थिएँ, तर तपाईहरूसम्म ल्याइ पुर्याउने मेरो पहिलो प्रयास हो यो। त्यसैले पनि यहाँहरूलाई केही खल्लो लागेको भए त्यसमा क्षमा प्रार्थना गर्दै म फेरि पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्त वत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन नारायण शुभा कथा। अथ अष्टादशोऽध्याय। नारदोवाच दृढधन्व महीपालं किं वाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। राधा कृष्ण भगवान को जय। हरि शरणं प्रभु हरि शरणं हरि शरणं हरि हरि शरणं हरि शरणं हरि हरि शरणं हरि शरणं हरि हरि शरणं। लक्ष्मीनारायण भगवान को जय। पूर्व प्रसङ्ग छ 17औं अध्यायको कथा प्रसङ्ग। ती सुदेव र गौतमीका पुत्र जलमा डुबेर पुत्र प्राप्त भयो, जबरजस्ती प्राप्त भयो, वरदान प्राप्त गरेर गरुडले प्रदान गर्नुभयो। फेरि गरुडले भन्नुभएको थियो दुःख चाहिँ हुन्छ नि भनेर। अनि फेरि देवल ऋषिले भनिदिनु भयो सबै लक्षणले युक्त छ, 12 वर्षमा जलमा डुबेर मर्छ भनेर। आखिर त्यही भयो। सुदेव समिधा र फुल कुश लिनका लागि जङ्गलमा गएका बखतमा आफ्ना साथीहरूका साथमा खेल्दै गरेको सुदेव एकाएक पानीबाट डुबेर, पानीमै डुबेर उसको यलीला समाप्त हुन्छ अथवा शरीर समाप्त भएर मरेर जान्छ। हाहाकार मचिन्छ। साथीभाइहरूले एकछिन त निस्किन्छ कि भनेर पर्खिन्छन्, तर पनि निस्किँदैन। त्यस पछाडि कोही साथीहरू गएर उसकी आमालाई, गौतमीलाई, त्यो सुखदेवकी आमालाई सुनाइदिन्छन्। अनि त्यो सुनाइदिइसकेपछि एकदम वज्रपात परेर गौतमी डङडङ्ग पछारिन्छन्। त्यस पछाडि आएर धैर्य धारण गर्दै आएर आफ्नो मरेको छोरालाई काखमा राखेर विलाप गर्दै गर्दा सुदेव पनि आइपुग्छन्। जङ्गलबाट फल, समिधा र कुश लिएर आइपुग्छन्। आएपछि मरेको छोरालाई देखेर हाय हाय गर्दै विलाप गरिराख्छन्। दृढधन्वाको पूर्व जन्मको चरित्रको वर्णन वाल्मीकि मुनिले गर्दै हुनुहुन्छ। सुतजीले शौनकादि 88,000 मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। नारायण भगवानले नारदजीलाई त्यही प्रकाश पार्दै गरेको कथा छ। त्यही कथामा अब त्यस पछाडि आफ्ना काखमा राखेको मरेको छोरालाई काखमा राखेर, हे दैव, हे विधाता, तपाईँको दया अलिकति पनि तपाईँलाई दया रहेन यो संसारमा, केटाकेटी खेल गरिदिनुहुन्छ, ब्रह्माजीलाई पनि गाली गर्नुहुन्छ। अनि फेरि सुदेवले फेरि त्यस पछाडि आफ्नै भाग्यलाई गाली गर्दै गर्दै मूर्छा परेकालाई मूर्छा पर्दै बिउजाँदै गरेर मरेको छोरालाई काखमा राखेर आलिङ्गन गर्दै, बाबु उठन, साथीभाइहरूले बोलाउँदैछन्, गुरुले पढ्न बोलाउँदै हुनुहुन्छ आदि इत्यादि यसरी विलाप गर्दै गर्दै उनीहरूको धेरै समय बित्छ। त्यस पछाडि फेरि पनि वैकुण्ठमा रहने भगवान विष्णु भगवानले नारदजीलाई फेरि अरू त्यसको प्रसङ्ग के हो भनेर नारदजीले सोधेपछि 18औं अध्यायको प्रसङ्ग आउँछ। नारद उवाच दृढधन्वमयी पालं किमुवाच ततः परम। दृढधन्वाका मनमा एउटै कुरा खट्किरहेको छ, के चाहिँ रहेछ सुगाले भनेको कुरो, नरिवल जस्तो एकदम दुर्ज्ञेय छ, बुझ्न नसकिने गाह्रो कुरा के चाहिँ भनेछ त्यो सुगाले। सुगाले के भनेको थियो भन्दाखेरि संसारमा भएका ती सुख भोगेर त्यसरी गर्दैनौ तत्त्व चिन्ता ता जान्छौ पार कसो गरी, गर्दैनौ तत्त्वको चिन्ता हुन्छौ पार कसो गरी। यसैको कुरा कहाँनेरि गएर पुग्दो रहेछ भनेर एकदम उत्साहपूर्वक हेरिराखेका छन्। अनि त्यस पछाडि तिनले भने, वाल्मीकि मुनिले फेरि भन्नुहुन्छ, वाल्मीकि र भगवान साक्षात् तद्बलस्व तपोनिधे। ती दृढधन्वा महाराजलाई वाल्मीकि मुनिले त्यस पछाडि के के कुरा गर्नुभएको थियो हे नारायण मलाई सुनाउनुहोस् भन्नुभयो। नारायणो श्री नारायण उवाच दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मय समापृच्छत वाल्मीकि मुनिसत्तमः। पूर्वजन्ममा प्रत्यक्ष भनिदिँदाखेरि कस्तो हुन्छ मान्छेमा, दृढधन्वालाई पनि त्यस्तै भएको थियो, एकदम जिज्ञासा जागेको थियो। अरू के के भएछ त, कतिवटा पूर्वजन्मका सोध्नु पर्ने हो। एउटा पूर्वजन्मको जो सुगाले भन्दैछ त्यसैलाई जोड्नका लागि पूर्व दृष्टान्त पूर्व जन्मको कुरा भन्दै हुनुहुन्छ वाल्मीकि मुनि। अत्यन्त विस्मयले युक्त भए, आश्चर्यचकित हुने काम भयो। ओहो, यस्ता यस्ता दुःख पाएर यो जन्ममा आइपुगेको रहेछु भन्ने भयो। फेरि वाल्मीकिलाई सोध्न लाग्नुभयो दृढधन्वाले। दृढधन्वोवाच ब्रह्मस्तव वचो रम्य सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। हे वाल्मीकि महाराज, हे ब्राह्मणदेव, हजुरका अमृत जस्ता यी पूर्वजन्मका कुरा सुनिसकेपछि मलाई एकदम नयाँ नयाँ रोचकता प्रदान गरिराखेका बखतमा मलाई अझै पनि मेरा कानहरू अतृप्त भइराखेका छन्, मेरो मन अझै पनि कता कता अतृप्त भइराखेको छ। हे महाराज, अझै पनि के के भयो त्यस पछाडिको नि कुरा भनिदिनुहोस् न भनेर फेरि पनि सोध्नुभयो। वाल्मीकि उवाच, वाल्मीकि भन्नुहुन्छ, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदो भ्याघात गर्लयंस दिशो दश। यस्तै गर्दै गर्दै आफ्नो मरेको छोरालाई काखमा राखेर धेरै दिनसम्म विलाप गर्दै हाय पुत्र हाय पुत्र भन्दै खाँदै नखाइकन सुत्दै नसुतिकन त्यही जहाँ छोरो मरेको थियो त्यही ठाउँमा निकै समय बित्यो। यत्तिकैमा एकदम आकाशमा घनघोर बादल आयो, ठुलो बादल आयो। अकाल जलदो भ्याघात दुर्गलम सदिशो दश, चारैतिर पानीले बगाउला जस्तो मुसलधारे पानी पर्न लाग्यो, चारैतिर अन्धकार छायो, कुहिरो मण्डल भयो। बभो वायु खरस्पर्श कम्पयन्निव पर्वतान, एकदम डरलाग्दो हावा पानी हुरी आयो, डरलाग्दो खरस्पर्श भनेको एकदम खराब किसिमको त्यो पानी पर्न लाग्यो, जताततैबाट एकदम हाहाकार मचाउने गरी। कम्पयन पर्वतान, सारा पर्वतहरू कम्पायमान हुने गरी पानी पर्न लाग्यो, मुसलधारे हात्ती सुडे पानी पर्यो। हे नारदजी महाराज, बृहल्लसन महाविद्युत स्वनेना पूरयन् दिशा, एकदम जताततै बिजुलीको चम्काहट र आकाशको गड्याङ गुडुङले जमिनलाई सबै एकैचोटि नष्ट गर्ला कि जस्तो हुन लाग्यो। कालो कालो बादलले गड्याङ गुडुङ गर्दै आकाश सबै ढाक्यो, पृथ्वीमा वरिपरि मुसलधारे पानीले बादल लागे जस्तो बनायो, पहाडलाई नै हल्लाउला जस्तो। अनि आँधीवाला बतास पनि आयो, धेरै यस्तै थुप्रै थुप्रै निकै दिन बित्यो। यसरी भवो वायु खरस्पर्श कम्पयन पर्वतन निव कम्पयन निव पर्वतान बृहद लसन महाविद्युत स्तनेरा पूरयन् दिश यावन् मास ववर्षेव मयि पूर्ण जलाप्लुत मयि पूर्ण जलाकुल जलाभवत् नासो विज्ञातवान् किञ्चित् पुत्र शोकाग्नितरत पिता। यस्तै दसैँ दिशातिर गड्याङ र गुडुङ चम्केको बिजुली वर्षेको पानी हावा हुरी असिना केही कुराको परवाह गरेनौ तिमीहरू दुवैजनाले पूर्वजन्ममा। हे दृढधन्वा महाराज, त्यो पानीको मतलब भएन, किनकि आफ्नो प्रिय वस्तु गुमिसकेपछि अर्को अरू चिजको मतलब हुँदैन। जसरी ठुलो घाउ हुँदाखेरि सानातिना घाउहरू दुख्दैनन्, त्यसै गरी ती बाहिर फेरेका ती आक्रमणहरू, तिमीहरू दुवै सुदेव र गौतमीलाई एकदम कुनै मतलब भएन, किनकि त्योभन्दा ठुलो घाउ आफ्नो छोरो मरेको थियो, काखमा लिएर हा पुत्र हा पुत्र भन्दै भन्दै त्यो पानीको एक महिनासम्म पानी पर्यो, त्यसै गरी विलाप गर्दै गर्दै बित्यो। न पपौ बुबुझे चैव पुत्र पुत्रेति हा ब्रुवन्। तपाईहरूले त्यो जलमा भिज्दै भिज्दै खाँदा पनि खानु भएन, राति सुत्ता पनि सुत्नु भएन। तपाईहरूको एउटै मन्त्र थियो, हे पुत्र उठिदेऊ न बाबु भन्दै, बाबु छोरा कहाँ गयौ, तिमी उठ, तिमी नउठे हामी घर जाँदैनौ, जस्तो घर हो त्यस्तै यो ठाउँ हो, जङ्गलमा पनि गएर के प्रयोजन छ र, तिमी नभएको घर जङ्गल घर उस्तै हो, त्यसैले बाबु उठ उठ भन्दै तपाईहरूको यसै गरी महिना दिन बित्यो। एवं विलपतस्तस्य मासो यो विगतस्तदा। एक महिना दिनसम्म हे दृढधन्वा तपाईहरूले पूर्वजन्ममा यसरी दुःख गरेर बिताउने काम गर्नुभयो। श्रीकृष्ण वल्लभो मास शोभवत पुरुषोत्तम अजानतोपि तस्यासित पुरुषोत्तम सेवनम। एक महिना यो नजानिकनै पनि दैव संयोगले तपाईहरूको त्यो भिजेको, नुहाई धुवाई गरेको, नखाएको अनि रातभरि नसुतेको पनि पुण्यको प्रभाव भएछ। त्यो एक महिनासम्म पानीमा नुहाउँदै गरेको, प्रत्येक दिन पानीले भिज्नुभयो, प्रत्येक दिन रात दिन नभनिकन छोराको नाम जपेर बस्नुभयो, प्रत्येक दिन खाँदै नखाइकन बस्नुभयो। त्यसैले त्यो पुरुषोत्तम महिना भएछ, पुरुषोत्तम महिना गएछ त्यो एक महिना। त्यही पुरुषोत्तम मासको प्रभावले गरिकन के भएछ भने अजान अज्ञानताले पनि तस्यासित पुरुषोत्तम सेवनम, नजानिकन पनि पुरुषोत्तम भगवानको सेवा भएछ महाराज। पुरुषोत्तम भगवानको जय। तेनात्यनन्त प्रसन्न सन् प्रादुरासित हरि स्वयं। त्यही कारणले गर्दाखेरि पुरुषोत्तमको सेवा नगरे पनि पुरुषोत्तमको त्यो उपवास भएछ, स्नान भएछ, पुरुषोत्तमको नखाइकन व्रत भएछ, राति जागराम पनि भएछ। त्यसैले गरिकन तेनात्यन्त प्रसन्न सन् प्रागुदासित हरि स्वयं। भगवान पुराण पुरुषोत्तम प्रसन्न हुनुभएछ तपाईँहरू दुवैको त्यो अघोर किसिमको छोराको वियोगले गरेको त्यो सेवाबाट। नवनी जलदश्यामो वनमाली विभूषित। एकदम भगवान कृष्णचन्द्र भगवान पुराण पुरुषोत्तम भगवान नयाँ पानी पार्ने बादलको जस्तो वर्ण भएको, वनमाला लगाउनु भएको, पहेँलो कपडाले जरीजट्ट लगाउनु भएको, एकदम सुन्दर। प्रादुर्भूते जगन्नाथे विलीना धनराजय ततो ददर्श विप्रोसौ श्रीकृष्ण पुरुषोत्तम। यस्तो पुरुषोत्तम भगवानलाई देख्ने काम गर्नुभयो। जगतका नाथ हरि भगवान प्रकट भइसकेपछि मेघ समूहहरू पानी पर्न हरायो। त्यस पछाडि ती सुदेव ब्राह्मणले पुरुषोत्तम भगवान श्रीकृष्ण भगवानलाई देख्ने काम गर्नुभयो। प्रादुर्भूते जगन्नाथे बिल्ना घनराजय, डरलाग्दो पानी पर्दै गरेको घनराजय, डरलाग्दो मेघ हरायो। ततो ददर्श विप्रोसौ श्रीकृष्ण पुरुषोत्तम, आफ्नै अगाडि पुरुषोत्तम भगवानलाई आएको देखेर सहसाङ्कगतं पुत्र देहं भुवि निधाय च, आफ्ना काखमा राखेको मरेको पुत्रलाई सुखदेवलाई भुइँमा छोडेर भुइँमा राखेर सपत्नीको नमन चक्रे दण्डवत श्री हरि मुदा, पत्नीले युक्त भएर सुदेवले गौतमीले सहित भएर दण्डवत प्रणाम गर्दै भगवानलाई ढोग्ने काम गर्नुभयो। कृष्णचन्द्र भगवानको जय। बद्धाञ्जली पुटो भूत्वा संस्थित श्री हरे पुरा। त्यस पछाडि घुँडा मारेर हात जोडेर भगवानका अगाडि दुवैजनाले श्रीकृष्ण एव श्रीकृष्ण एव शरणं ममास्तिथि विचिन्तयन् वितर विचिन्तयन् भगवान पित दृष्ट सन् पुरुषोत्तम सेवनात्। अब त्यस पछाडि हात जोडेर श्री हरि भगवानलाई खुसी भइसकेपछि श्रीकृष्ण नै मेरो शरण हुनुहोस्, हे कृष्ण हे कृष्ण भन्दै यसरी बिन्ती गर्दै हात जोडेर श्री हरिको अगाडि उभिने काम भयो। अनि बद्धाञ्जली श्रीकृष्ण उवाच, कृष्ण भगवान भन्नुहुन्छ श्रीकृष्ण श्रीकृष्ण एव शरणं मम स्थिति विचिन्तयन्। भगवानलाई खुसी पार्नका लागि भगवानका सामनेमा घुँडा टेकेर यति भन्दै पुरुषोत्तमको सेवा गरिएको ती गरेबाट भगवान प्रकट भएर अगाडि आइसकेपछि अवोचन मधुराम बाणीम बृहत पीयूषवर्षिणीम्। यस्तो पुरुषोत्तमको सेवा गरेर दुवैजनाले खाँदै नखाइकन सेवा गरिसकेपछि अत्यन्त खुसी भएर पुरुषोत्तम भगवान आइसकेपछि भन्नुहुन्छ, श्री हरिरुवाच भो भो सुदेव धन्योसि भाग्यवान साम्प्रतं भवान् तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे बाबु सुदेव, तिमी धन्य छौ, धन्य धन्य छौ, तिमीलाई धन्यवाद छ, तिमी भाग्यवान पनि छौ। अहिले तिमी जस्तो भाग्यवान यो संसारमा तिनै लोकमा स्वर्ग मर्त्य पातालमा कोही पनि छैन। तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। तिम्रो भाग्यको वर्णन गर्न तिनै लोकमा कोही पनि समर्थन छैनन् बाबु, भन्नुभयो भगवानले। शृणु वत्स प्रवक्ष्येऽहं यत्ते भावी तपोधनः द्वादश सहस्रायु पुत्रास्ते भविता द्विजः। बाबु सुदेव सुन, गौतमी तिमी पनि सुन, तिमी पनि एकदम यो मलाई सेवा गरेर बस्यौ, यति दिनसम्म महिना दिनसम्म खाँदै नखाई बस्यौ। सुन, दत्ते यत्ते भावी तपोधन, तिम्रो भविष्यको कुरा पनि तपस्या नै धन हुने, हे तपस्वीहरू हो सुन, धन्य धन्य पनि छौ। अब उपरान्त तिम्रो हुनेवाला यो जुन छोरो छ, अब उपरान्त द्वादशाब्द सहस्रायु पुत्रास्ते भविता द्विज, 12,000 वर्ष तिम्रो छोराको आयु हुनेछ। अब उपरान्त हे द्विजोत्तम, मेरो कृपाले भएको तिम्रो पुत्रलाई देखेर देवताहरू गन्धर्वहरू सबैजना अब उपरान्त 12,000 वर्षको हुनेछ। त्यस पछाडि के भन्नुहुन्छ? अतः परम न सन्देहस्तव पुत्रो भवेत् सुखम मयायं ते सुतो दत्त प्रसन्नेन द्विजोत्तमम्। अब उपरान्त तिमीलाई पुत्रबाट हुने सुखमा कुनै कमी कमजोरी हुने छैन। जुग जुगान्तरमा तपाईलाई छोराबाट हुने अथवा दुःख, छोराबाट हुने दुःख कदापि जीवनभर जुग जुगान्तर हुने छैन। हे उत्तम ब्राह्मण, मयायं ते सुतो दत्त प्रसन्नेन द्विजोत्तमम्, मैले तिमीलाई प्रसन्न भएर यो तिम्रो छोरालाई 12,000 वर्षको हुने मैले वरदान दिएँ। अनि जन्म जन्मान्तरमा तिमी जति पटक जन्मिए पनि तिमीलाई छोराको दुःख हुँदैन भन्ने आशीर्वाद पनि दिएँ मैले। तव पुत्र सुखं दृष्ट्वा देवगन्धर्व मानवः सश्रियास्ते भविष्यन्ति प्रसादान् मे द्विजोत्तमः। हे ब्राह्मण, हे ब्राह्मण उत्तम, मेरो कृपाले भएको तिम्रो पुत्र सुखलाई देखेर देवताहरू, गन्धर्वहरू, मनुष्यहरू, यक्षहरू ती सबै अहो यस्तै भएको भए भन्ने तिम्रै अनुयायी बन्नेछन्। अथवा सुदेवको जस्तो छोरो होस् त सुदेवको जस्तो, घर गृहस्थी होस् त सुदेव र गौतमीको जस्तो होस् भनेर सबैजनाले तिम्रो प्रशंसा गर्नेछन् स्वर्ग मर्त्य पातालमा। यस विषयमा अत्र के ते कथयिष्यामि इतिहासं पुरातनम्। यस विषयमा तिमीलाई एउटा पुरानो पहिलेको एउटा इतिहास सुनाउँछु। हे दृढधन्वा, इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। उहिले कुनै समयमा उदार मन भएका धनु नामका कुनै मुनीश्वर सन्तानबाट हुने मनको पीरले पिलिएका थिए। पुरा मुनीश्वर कश्चिद हानुर्नाम महामना पश्यन् पुत्रादि निर्दग्धान् लोकान् दीन मनाभूत। ती धनु नाम गरिएका मुनीश्वर आफ्ना सन्तानबाट हुने सुखबाट वञ्चित भएर दुःखले पिरिएका थिए। सन्तानको दुःखबाट पिरिएर घर गृहस्थी गर्नु बेकार हो। मनुष्यहरूलाई देख्दा सबै खिन्न मन भएका भए, खिन्न मन भएका भए, जता जान्छन् उतै, जता जान्छन् उतै अरूका छोराछोरीहरू देख्छन् र पनि आफू खिन्न भएर बस्छन्। अत्यन्त दिगदार भए। पश्यन् पुत्रादि निर्दग्धान लोकान दीनमना अभूत। संसारमा अँध्यारो अनुहार लाएर हिँड्न लागे। जस्तै धन सम्पत्ति हराउँछ, पत्नीले छोडिदिन्छन्, छोराहरू दुष्कर्म गर्ने हुन्छन्, त्यस्तै यो नै दुःख हो, यो नै दुःख हो छोराबाट, घर गृहस्थीबाट। अमरम पुत्रमन्विच्छं तपस्तेपे सुदारुणम। जति बेला पनि पुत्रबाट हुने जन्मिन्छ, मर्छ, अथवा जन्मिएको पनि खराब भएर दुष्कर्म गरिदिने हुन्छ। यस्तै यस्तै हुँदै हुँदै ती हनु नाम गरेका, ती धनु नाम गरेका ती मुनीश्वरको, ती महात्माको छोराछोरीबाट सुख भएन। अनि तपस्या गर्न लागि अमरम पुत्र मन्विच्छं तपस्तेपे सुदारुणम, कहिल्यै नमर्ने पुत्र प्राप्त होस् भनेर तपस्या गरे। सुदारुण त एकदम डरलाग्दो तपस्या गरे ती धनु नामका ऋषिले।
सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिम्। 1000 वर्ष बितिसकेपछि देवता प्रसन्न हुनुभयो, आउनुभयो र वरदान वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं वाञ्छितः। वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छिते वाञ्छितः। वरदान माग हे बाबु, तिमीलाई वरदान दिन म खुसी भइरहेको छु। भगवान प्रसन्न भएर प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। प्रसन्नास्म वयं सर्वे तीव्रेण तपसा तव। स्वर्गबाट धेरै देवताहरू आउनुभएको रहेछ। स्वर्गका देवताहरूलाई प्रसन्न पार्न तपस्या गरेको सबै देवता आउनुभएछ अनि भन्नुभयो प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। तपाईँको तपस्या देखेर हामी सबै खुसी भएका छौँ, खुसीले गदगद भएका छौँ। श्री नारायण उवाच, हे नारदजी, नारायण भन्नुहुन्छ, हे नारद, यति देववच श्रुत्वा सुतुष्टोऽमृत सन्निभं बप्रे तपोधन पुत्रम अमरम बुद्धिशालिनीम। नारायण भन्नुहुन्छ, यस किसिमको अमृततुल्य देवताहरूको वचन सुनिसकेपछि अनि तृप्त भएका तपस्वी धनु मुनिले अत्यन्त बुद्धिमान कहिल्यै मर्दै नमर्ने छोरो प्राप्त होस् भनेर मागे। अनि के भन्नुहुन्छ भने नारायण भन्नुहुन्छ, हे नारदजी, यसरी बब्रे तपोधन पुत्रम अमरम बुद्धिशालिनम, देवताहरू जस्तै कहिल्यै नमर्ने खालको हजुरहरू जस्तै मलाई एउटा पुत्र प्राप्त होस् भनेर वरदान मागे। तमुचुर निर्जरा सर्वे नैवं भूतोस्ति भूतले पुनराह मुनिर्देवान निमित्तायुर्भवित भवत्विति। त्यस पछाडि सबै देवताहरूले उनलाई के भने भने पृथ्वी तलमा यस्तो पुत्र हुन असम्भव छ बाबु, पृथ्वी तलमा यस्तो हामी जस्तै पुत्र हुन सक्दैन। यो मृत्यु लोक हो, यो मर्त्य लोक हो, यो जन्मिँदै मर्दै गर्दै कर्म भोग गर्ने ठाउँ हो। यहाँ त त्यस्तो अमरत्व प्राप्त गर्ने अथवा नमर्ने कोही पनि जन्मिँदैन बाबु, अरू नै कुरै भन। तमुचुर निर्जरा सर्वे नैवं भूतोस्ति भूतले। तिमीले मागेको वरदान यो संसारमा कसैले पनि प्राप्त गर्न सक्दैन, किनकि यहाँ त जे जन्मिन्छ त्यो मर्छ, मृत्यु लोक हो। पुनराह मुनिर्देवान निमित्तायुर्भवत्विति। कुनै अरू नै वरदान माग भनिसकेपछि देवताले भन्नुभयो, अनि पृथ्वीतलमा यस्तो पुत्र भएको छैन त त्यसो भए निमित्त आयुवाला होस् त भनी मुनिलाई देवताहरूले भनिदिए, निमित्त आयुवाला होस् भनेर भनिदिए। पुनराह मुनिर्देवान निमित्तायुर्भवत्विति सुरा प्राचुर निमित्तं किं बदसोप्य वदन् मुनि। कस्तो निमित्तवाला हुनेछ त हे देवताहरू, त्यो पनि भनिदिनुहोस् त। असौ महान गिरिर्यावत तावायुषुर्विधीयताम्। कस्तो निमित्तवाला होस् भने हे महाराज, हे देवताहरू हो, यी पर्वतहरू जबसम्म रहन्छन्, पर्वतहरू जहिलेसम्म रहन्छन् तहिलेसम्म मेरो छोरो बाँच्ने खालको होस्। एतस एवं स्थिति सम्पाद्य सेन्द्रदेवादिवं व्ययो। तथास्तु भनेर देवताहरू तिमीले चाहे जस्तै यो पर्वतहरू जहिलेसम्म रहन्छन् तहिलेसम्म तिम्रो छोरो बाँच्ने हुन्छ, तिम्रो छोरो रहने हुन्छ, अथवा त्यति बेरसम्म तिम्रो छोरो बाँच्दछ, बाँच्नेवाला हुन्छ भनेर देवताहरू आफ्ना दिवं ययो आफ्ना स्वर्गलोकमा जाने काम गर्नुभयो। धनु सर्वसुतं लेवे कालेन अल्पेन तादृशम्। समय व्यतीत हुन कति बेर लाग्छ र धनु नामका ती महामुनिले पनि केही समयमा छोरो प्राप्त गरे। सपुत्रो वृषे तस्य तारापतिरिवाम्बरे। छोरो पनि धनु मुनिका घरमा जन्मिएको छोरो एकदम चन्द्रमा बढे जस्तै, चन्द्रमाको कान्ति शुक्ल पक्षमा कान्ति बढे जस्तै बढ्न लाग्यो। तारापति रेवाम्बरे, चन्द्रमाको कान्ति बढे जस्तै उसको रूप रङ्ग आकार प्रकार अनि अनुहार बढ्दै गयो। प्राप्ते षोडशे वर्षे पुत्रं प्राह मुनीश्वर। हे महाराज नारदजी, 16 वर्ष पुगिसकेको थियो, ठुलो हुँदै हुँदै 16 वर्षको भयो। सबै मुनिहरूलाई कहिल्यै पनि कहिल्यै कुनै किसिमको पनि अवमान गर्नु हुँदैन। हे वत्स मुनय सर्वे नाभज्ञेय कदाचन शिक्षितोपि तथा पुत्र सोद्वेगान करोन् मुनिन्। आफ्ना पिताजीले छोरालाई अर्ती उपदेश दिन लाग्यो, अब तिमी बालकबाट अब एकदम ठुलो भयौ, किशोर अवस्थामा पुग्यौ, तिमीले अब जे पायो त्यही बोल्नु हुँदैन, तिमीलाई जे पायो त्यही बोल्योपछि कानुन लाग्दछ, जसलाई तसलाई जे पायो त्यही नभन्नु, जहाँ पायो त्यही नहिँड्नु आदि इत्यादि सारा नियमहरू सिकाइदिए। अनि के भने भने हे बाबु हे बच्चा, मुनय सर्वे नवज्ञेय कदाचन, ऋषि महर्षिहरूको अपमान, ब्राह्मणहरूको अपमान, देवताहरूको अपमान, देवता भक्त भगवानका भक्तहरूको अपमान कहिल्यै पनि नगर्नु है बाबु भनेर यसरी शिक्षा दिए। शिक्षितो तथा पुत्र सोद्वेगा नकरिन् मुनिन्। यसरी आफ्ना छोरालाई खुब आरती उपदेश दिने काम पनि गरे उसले। ब्राह्मणहरूलाई, तर ब्राह्मणहरूलाई अपमान गर्न छोडेन उसले। सिकाइएको पनि उस छोराले मुनिहरूलाई एकदम सताउने काम गर्दथ्यो। अनि के भयो भने निमित्तायुर बलोन्मत्तो ब्राह्मणा नवमन्यते कदाचिन् महिषो नाम मुनि परमकोपनः। अब भनिदिने काम भयो, त बाबु त यस्तो बलियो छस्, ढुङ्गामा पछाडि पनि त मर्दैनस्, किनभने त यो पर्वत लग्नुपर्छ त मर्नलाई, यो पर्वत उडेर जानुपर्दछ, यो पर्वत धुलो पिठो हुनुपर्दछ तँलाई मर्नलाई, त नमर्ने खालको छस् बाबु, तर कसैलाई अपमान नगर है, ठुलो भएँ भनेर घमण्ड नगर्नु है भनेर आफ्ना बाबुले भनेका थिए। तर त्यसले के गर्यो भने निमित्त आयुवाला छु भन्ने घमण्ड आयो। अब म त यो पर्वत रौन्जेल बाँच्ने रहेछु, मलाई कसले के गर्न सक्छ र भन्दै अब कदाचिन महिषो नाम ब्राह्मणहरूलाई अपमान गर्न लाग्यो, ऋषि महर्षिहरूको अपमान गर्न लाग्यो। बाबुले भनेको टेरेन। एक दिनको कुरा हो नारदजी महाराज, कदाचिन महिषो नाम मुनि परमकोपन। एक दिनको कुरा हो, महिष नाम गरेका ऋषि एकदम रिसाहा ऋषि आउनु भएको रहेछ। पूजायामास विधिना शालग्राम शिलाम शुभाम। अनि त्यही धनु नाम गरेका मुनिका आश्रममा बस्नुभयो। अनि भगवान शालिग्रामको मूर्ति निकाल्नुभयो, पूजा गर्नुभयो, सन्ध्योपासन गर्नुभयो, शिखाबन्धन गर्नुभयो, टीका चन्दन लगाउने काम गर्नुभयो, भगवानको सूर्यलाई अर्घ दिने काम गर्नुभयो, प्राणायाम गर्नुभयो, सारा कुरा गर्नुभयो, आफ्नो नित्य कर्म गर्दै हुनुहुन्थ्यो। अनि शालिग्राम शिलाम सुखाम, शालिग्राम भगवानको तुलसी मञ्जरीले पूजा गर्दै हुनुहुन्थ्यो, तिलजौ लगाएर पूजा गर्दै हुनुहुन्थ्यो। तदानीं समागत्य तमादाय तरान्वितः। त्यो निमित्त आयु गरेको त्यो धनु शर्माको छोरो तुरुन्तै आएर, हे नारदजी महाराज, त्यो ती महिष नाम गरेका ऋषिले पूजा गर्दै गरेको शालिग्रामलाई निकालेर पानीमा फ्याँकिदिने काम गर्यो, अपमान गरेर हुत्याइदियो। चिक्षेप चिक्षेप निज निज चाञ्चल्यात कुपे पूर्ण जले असन। ठुलो इनारमा लगेर फ्याँकिदिने काम गर्यो। अनि पेट मिची मिची हाँस्न लाग्यो धनु शर्माको छोरो। तत क्रोध समाविष्ट कालरुद्र इव परः। महिष नाम गरेका ऋषि अत्यन्त रिसले आकुल व्याकुल हुनुभएको थियो। रिस उठ्यो, आफूले पूजा गरे इष्टदेव भगवानलाई सदा सर्वदा प्राणभन्दा पनि ठुलो सम्झेर भगवानलाई पूजा गर्ने, आज यसले यत्रो ठुलो भइसकेको जुगादारी आउन थालेको, यस्तो यसले लगेर इनारमा हालिदिने काम गर्यो। ठुलो गहिरो इनारमा हालेर हाँस्न थाल्छ, अझै फ्याँकिदियो फ्याँकिदियो, अझै त्यस पछाडि पनि मलाई खिसी गर्ने यो मरोस् भनेर क्रोधले युक्त भएर ससाप धनुष पुत्रम मध्यैव म्रियतामयम। ती महिष नाम गरेका ऋषि रिसाएर अहिले मरोस् भनेर कमण्डलुको जल लिएर त्यसलाई छ्याप्तिन थाले। नमृतम पुत्रमालक्ष दद्यो मनसी कारणम। दुई तीन पटक मरोस् भनेर पानी छ्यापिसके। हिजो अस्ति त्यस्तो हुँदैन थियो, हिजो अस्ति जे जे श्राप गर्यो त्यही हुन्थ्यो, आज त यो मर्दैन। के कारण? नमृतम पुत्रमालक्ष दद्यो मनसी कारणम। यो आज नमर्ने कारण के रहेछ भने एकछिन ध्यान गरेर भगवानको ध्यान गरेर हेर्न लागे। ए निमित्तायु अयम देवै कृतोयम धनुष सुतः। यो धनुष नाम गरेको मुनिको छोरो त यो पर्वत रहेसम्म पर्वत बराबरको आयु भएको बनाइदिएर देवताहरूले गएका रहेछन्। अब थाहा पाउलास्, रिसाले आगो हुनुभयो। इति चिन्ता परेणासु निश्वास प्रकटीकृत। अब के गर्ने होला त? यो आयु बराबरको यत्रो पर्वत बराबरको आयु लिएर आएको रहेछ र घमण्ड गर्दो रहेछ। घमण्ड हुन्छ नि, हामी रूपको घमण्ड हुन्छ, विद्याको घमण्ड हुन्छ, धनको घमण्ड हुन्छ, छोराछोरी पत्नीहरूको घमण्ड हुन्छ, घरको घमण्ड हुन्छ। कतिजना हामी त घरवाला हौँ भनेर घमण्ड गर्नुहुन्छ, तर प्रकृतिले सबैलाई सडकमा पुर्याइदिन्छ। पहिले भुइँचालोले सडकमा पुर्यायो, अहिले घरभित्रै कोरोनाले बाँधेर राखिदियो भक्तवत्सल भगवानको। त्यसैले घमण्ड गर्नु हुँदैन। अब त्यस पछाडि चिन्ता गर्न लाग्नुभयो, के गर्ने होला त भनेको निश्वास चिन्ता परिणासु निश्वास प्रकटीकृत महिषा कोटिशो जातास तैगिरी सकलीकृत। एकै बाजी हाच्छिउँ आयो, हाच्छिउँ आउँदाखेरि महिष ऋषिका नाकबाट हजारौँ हजार राँगाहरू पैदा भए। अनि राँगाहरू पैदा हुने बित्तिकै एकदम बुर्कुसी मार्दै त्यहाँबाट उफ्रेर त्यो जुन पर्वतलाई देखाएर यो पर्वत बराबरको आयु होस् भनेर भनिएको थियो, त्यो पर्वतलाई एकैछिनमा खुरहरूले कुल्चिएर सिंहहरूले हानेर धुलो पिठो पारिदिने काम गरे हात ती भैँसीहरूले राँगाहरूले। तदानी मूर्तिमा पन्नो मुनिपुत्रोति दुर्मदः धनु शर्मादि दुखेन विलाप मुहुर्मुहु। त्यस पछाडि ती महिष नामका ऋषिले त्यो धनुष नामका धनुषका छोरालाई मरिजाओस् भनेर श्राप दिनुभयो, मृत्यु प्राप्त भयो। अनि मुनिपुत्रोति दुर्मदः, त्यो मुनिको पुत्र पनि त्यो मर्नै नसक्ने वरदान पाएको पनि मरेर हाहाकार मचायो। अनि दुःखमा परेर धनुष शर्मा दुःखमा परे छोरो मरेको सुनिसकेपछि धनु शर्माति दुःखेन विलाप मुहुर्मुहुर। धनु शर्मा अत्यन्त चिन्ताले आकुल व्याकुल भएर छोरो मरेको पीरले रुन लागे। विलप्य बहुधा विप्रो गृहपुत्र कलेवरम। अनि विलाप गरेर भन्न लागे, अनेक प्रकारले विलाप गरेर ती धनुष शर्मा पुत्रको लास शरीरलाई काखमा राखेर छोराको वियोग रूपी दुःखले असाध्य पिरिएका चिन्ताको आगोमा पर्न थाले। अनि विलप्य बहुधा विप्रो गृहपुत्र कलेवरम, मरेको छोरालाई काखमा लिएर ब्राह्मणका तिनै महिष नामका ब्राह्मणका अगाडि विलाप गर्न लागे। प्रविवेश चिता बन्ने पुत्र शोक अति पीडित एवं हठात पुत्र हे न सुखम यान्ति कुत्रचित। अनि यसरी विलाप गर्दा गर्दै आफ्नै छोराका चिताका आगोमा जलेर मरे। ती धनुष नाम गरेका ती मुनि पनि आफ्नै छोराका चितामा जलेर मृत्युमा प्राप्त भए। त्यसैले हे नारदजी, हट गरेर, हे 88,000 ऋषि महर्षि हो, हट गरेर कसैले पनि छोराछोरीको दुःख भएन भने दुःख सुख प्राप्त हुन्छ भनेर खोजखाज गरेर अनि अरूको जबरजस्ती गरेर ल्याएका पुत्रबाट हुने दुःख यस्तै हुन्छ। सुख कहिले छ र अर्काको आफ्नो, त्यसैले आफ्नो भाग्यमा जे छ त्यसैमा सुख सम्झनु पर्दछ हे महाराज भन्नुभयो। वैनते येन यौ तस्य तनयोयं तपोधन तेन त्वं पुत्रवान् लोके प्रियणियो भवे भविष्यसि। यो हे महाराज, हे महाराज, भगवान भन्दै हुनुहुन्छ गौतमी र सुदेवलाई भन्दै हुनुहुन्छ, यो उदाहरण दिएर भन्नुभयो, एउटा धनुष नामका मुनिको छोराका कारणले गरिकन यस्तो दुःख भयो, आखिर छोराका चितामा जलेर जानु पर्यो, संसार छोडेर जानु पर्यो। त्यसैले यो हुँदैन हुने सुख खोजेर हुँदैन, जे कर्ममा छ जे भाग्यमा छ त्यही हुन्छ भनेर सम्झाउने काम गर्नुभयो, भगवानले सम्झाउनु भयो। अनि फेरि के भन्नुभयो भने हे सुदेव, हे गौतमी, तपाईहरूको यो छोरो वैनते येन यौ तनयम तपोधन। वैनते भनेको गरुडजीले भगवानको जो सवारी गर्ने भगवानको जुन साधन हो, भगवानको वाहन हो, त्यो वाहनले तपाईहरूलाई एकदम दया गरेर दिएको यो पुत्र थियो। तेन त्वं पुत्रवान लोके प्रिय भविष्यसि। यो छोरो अब बाँचेको छ, यो छोरो बचाइदिएको छु भक्तवत्सल भगवानको छोरालाई पनि बचाइदिने काम गर्नु हो। अनि उनीहरूलाई 12,000 वर्षको हुनेछ भनेर बचाइदिनु भएको भयो। त्यस पछाडि यो संसारभरि विश्वविख्यात हुनेछ। यो कसैले पनि यसलाई कुनै खुन खोट लगाउन सक्ने छैनन्, यस्तो हुनेछ तपाईँको छोरो भनेर भनिदिनु भयो। अनि के भन्नुहुन्छ भने भगवान पुरुषोत्तम महात्म्यात प्रसन्नेन त्वया नघ सुचिरं स्थापितोऽयं हि तनय सुखदोस्तुते। हे पाप रहित हे ब्राह्मण हो, हे ब्राह्मण ब्राह्मणी, पुरुषोत्तम भरि तिमी भोकै प्यासै भिजेर स्नान गरेर अनि नसुतिकन नखाइकन गरेको यो तपाईँको योग बलले गर्दाखेरि तपाईँले छोरालाई प्राप्त गर्नुभयो। यो छोरो धेरै वर्षसम्म बाँचिरहने गराइदिएको छु मैले। छोराबाट चक्रवर्ती पनि हुनेछ। दिव्याब्द लोकम गत्र तत्र महत सुखम दिव्याब्द वर्ष सहस्रम भुक्ता गन्तासी भूतले। एकदम दिव्याब्द वर्ष सहस्रम, हजार हजार वर्षसम्म, हजारौँ वर्षसम्म यो तपाईँको छोरो बाँच्नेछ, बाँचिरहनेछ, अतुल सुख प्राप्त गर्नेछ। सधैँभरि गृहस्थीको अतुल सुख भोगेर त्यसपछि तपाईँ पनि ब्रह्मलोकमा गएर ठुलो सुखी जीवन प्राप्त गर्नुहुन्छ। ततो राजा चक्रवर्ती भविष्यति द्विजोत्तम दृढधन्वेति विख्यात समृद्ध बलवाहन संवत्सराणामयुतं राज्यं भोक्ष्यसि पार्थिवीम्। दृढधन्वा भन्ने यस नामले तपाईँ अर्को देवताहरूको वर्षले हजार वर्षसम्म भोगेर फेरि पृथ्वीतलमा जानेछौ अनि हे द्विज श्रेष्ठ चक्रवर्ती राजा भएर रहनेछौ। दृढधन्वा नाम हुनेछ। गुणसुन्दरी तिम्री पत्नी नै गौतमी तिम्री पत्नी हुनेछिन्। अनि सबै हात्ती घोडा वाहनहरूले रथहरूले सातै कुरा राज्य चलाउनका लागि चाहिने सातैवटा कुराले तन्न मन्न हुनेछौ। अव्याहत बलैश्वर्यम अखण्डल पदाधिकम गौतमोयम गौतमीयम तवाङ्गार्ध हारिणी महिषी तदा। यिनै गौतमी तपाईँकी पत्नी भएर फेरि पनि तपाईँसँगै रहनेछिन्। पति सेवारता नित्यम नाम्ना च गुणसुन्दरी, गुणसुन्दरी नामले पतिव्रता भएर तपाईँको सेवा गरेर दृढधन्वा भन्ने नाम हुनेछ, त्यसैले सेवा गरेर बसिन्छन्। चत्वारस्ते सुताभाव्या राजनीति विशारदा। के दृढधन्वा र गुणसुन्दरी भएर जन्मिएपछि तपाईँहरूका चारवटा अत्यन्त विशारद विशारद सुन्दर सुन्दर राजनीतिज्ञ छोराहरू हुनेछन्। कन्यैका च महाभागा सुशीला सुवरानना, एउटी कन्या पनि अत्यन्त महागुणशाली हुनेछन्, अत्यन्त सुशील हुनेछन्। भुक्ता भोगन महाभाग सुरासुर सुदुर्लभन्, अत्यन्त दुर्लभ देवताहरूलाई पनि दुर्लभ, स्वर्ग मर्त्य पातालमा दुर्लभ सुखभोग भोगिसकेपछि पनि सुखभोग भोगेर अथवा देवताहरूले पनि पाइ नसक्नुको अचाक्ली सुख भोगेर फेरि भगवानका धाममा जानेछौ। कृतार्थोहं धरापीठे इत्तज्ञान विमोहित अति दुस्तर संसार विषयाकृष्ट मानस। र भाग्यमानी सुशील ठुला ठुला आँखा गरेकी राम्री तिम्री छोरी, त्यहाँ चारवटा छोराहरू अनि तिम्री गुणसुन्दरी पत्नीहरूले टन्न मन्न भएर राज्य गर्नेछौ, पार पाइ नसक्नु सांसारिक विषयले मन खिचिएका तिमी पृथ्वी तलमा म कृतार्थ छु भनेर जब यस्तो धन सम्पत्ति र वैभवतिरको विचार आउँछ, त्यस पछाडि अब मलाई के छ र भनेर एकदम सुख सम्पन्नले युक्त भएपछि तिमीलाई अलिकतिकै घमण्ड आउने हुन्छ। अति दुस्तर संसार विषय आकृष्ट मानस, अनि धन दौलततिरै मन आकृष्ट हुन्छ। यदा विस्मरसे विश्वं संसारार्णवतारकम् अयं ते तनयो विप्र सुखो भूत्वा तदा वने। जब भगवानमा विस्मरण हुन्छ, भगवानको भक्ति गर्न छोड्नुहुन्छ तपाईँहरू, अनि यदा विस्मरसे विश्वं, भगवानको भक्ति जब छोडिन्छ तपाईँहरूबाट, संसारको तारण गर्ने भगवानको भक्तिमा अलिकति कमजोरी आउन थाल्छ। अयं ते तनयो विप्र सुखो भूत्वा तदा वने, तदा वने। हजुरहरूको यो छोरो हजार हजार वर्षसम्म बाँचिसकेर अनि वनमा सुगा बनेर तपाईँलाई ज्ञानको उपदेश दिन थाल्नेछ। वटवृक्षं समाश्रित्य त्वमेवं बोधयिष्यति वैरागोत्पादकं पाद्यं पठन्नेव मुहुर्मुहुः। बरको रुखमा बरको वृक्षमा बसेर तपाईँलाई नै एउटा ज्ञान दिनका लागि यसले यो सुगा बनेर बोधयिष्यति तपाईँलाई सम्झाउनका लागि, वैराग्य उत्पादन गर्नका लागि, राज्य धन सम्पत्ति छोरा नाति यो वैभवहरू केही पनि रहेनछ भन्नका लागि बार बार एउटै पद्य पठन्नेव मुहुर्मुहुर, एउटै श्लोक पढिरहनेछ। के श्लोक थियो त सुगाले पढेको, त्यही सोध्नका लागि दुर्गेय थियो, जान्न कठिन थियो। आज वाल्मीकि मुनिले दृढधन्वालाई सुनाउँदै हुनुहुन्छ। त्यो के थियो भने संसारमा भएका ती सुख भोगेर त्यसरी गर्दैनौ तत्त्व चिन्ता लौ हुन्छौ पार कसो गरी। यो श्लोक भन्ने त्यही चरो हो, तपाईँको छोरो हो। श्रुत्वा वाक्यं सुखामोक्तम दुर्मना गृहमेष्यसि अत चिन्तार्णवे मग्नं त्यक्ता विषयजं सुखम्। त्यस पछाडि तिमीले त्यो सुगाको कुरो सुनिसकेपछि यो राज्य वैभव र सुख ऐश्वर्यलाई वैराग्य भएर तिमीले सुख वैराग्य सुख छोड्ने, सुखलाई त्यागिदिनेछौ, राज्यलाई त्यागिदिनेछौ, वैराग्य भएर भगवानमा भक्ति गर्नेछौ। अत चिन्ता भवे मग्नम त्यक्ता विषयजम सुखम। अब यो विषयरूपी सुखबाट त केही न केही सपनामा प्लेनमा उडे जस्तो हुने रहेछ भन्ने लाग्छ तपाईँलाई। यो घोडा हात्ती रथ यी वैभवहरू त्यस्तै लाग्दछ। सपनामा ठुलो महलमा बसेर ठुला ठुला अप्सराहरूले पङ्खा हाँकिराख्दाखेरिको सुखको जस्तो अनुभूति हुनेछ यो रहेछ भन्ने लाग्छ तपाईँलाई। वाल्मीकि त्वं समागत्य बोधयिष्यति भूसुरः। हे महाराज, वाल्मीकि ऋषि आउनुहुन्छ अनि तपाईँलाई त्यो सुगाले के भन्नु भन्ने कुरा सम्झाइदिने काम गर्नुहुन्छ। नारायण भगवानले गौतम र सुदेवलाई यही कुरा पछि हुने कुरा पहिल्यै भनिदिनु भएको थियो, यस्तो हुनेछ भनेर। तद्वाक्य चिन्ह सन्देह त्यक्त्वा लिङ्गम हरे पदम हरे परम। त्यस पछाडि यो संसारको वैभव रूपी सारा विषय वासनालाई छोडिदिएर अनि भगवानलाई एकदम हृदयमा भगवानलाई राखेर यो संसार रूपी सागरबाट पार तर्ने काम हुन्छ तपाईँको। गमिष्यसि सपत्नीक पुनरावृत्ति वर्जितम। तपाईँहरू दुवैजना म पुरुषोत्तमको सेवाले गरेको फलको वर्णन मैले गर्दैछु। तपाईँहरू दुवैजना फेरि पनि यो संसारमा स्वर्गबाट पानी बनेर जमिनमा, जमिनबाट बोट वृक्ष र अन्न बनेर फेरि शरीरमा, शरीरबाट फेरि वीर्य र रज बनेर जीवमा यो प्रवेश गर्नु पर्दैन। तिमीहरूको पुनरावृत्ति वर्जितम, फेरि कसैको योनिबाट जन्मेर आउनु पर्दैन। तपाईँहरूले त्यस्तो मैले वरदान दिएँ भगवान भन्दै हुनुहुन्छ। ए वदत्येवं महाविष्णु समुतस्थो द्विजात्मजः दम्पति तौ सुत दृष्ट्वा महानन्दो बभूवतु। यसरी भगवानले भनेपछि आफ्नो छोरो पनि उठेपछि 12 वर्षको छोरो जलमा डुबेर मरेको छोरो उठिसकेपछि अत्यन्त हर्षले खुसी भएका दुवै द्विज दम्पति तौ सुतं दृष्ट्वा महानन्दो बभूवतु, आनन्दले मग्न भए। सुरा सर्वे विसन्तुष्टा बभृशु कुसुमाकरन्। देवताहरू पनि, स्वर्गका देवताहरू पनि अत्यन्त आनन्द भए, खुसी भए। आकाशबाट सुदेवको जय जयकार गर्न लागे, गौतमीको जय जयकार गर्न लागे, भक्तवत्सल भगवानको जय भन्न लागे, पुरुषोत्तम भगवानको जय जय भन्न लागे। अनि माथिबाट लाजा अबिरहरू वर्षाउन लागे, दुबोहरू वर्षाउन लागे, तिलजौहरू वर्षाउन लागे। नाना ननाम सुखदेवोपि श्रीहरिं पितरौ चतौ गरुडोप्यति समारिष्टस्तं दृष्ट्वा ससुतं द्विजम्। सुखदेव पनि जुरुक्क उठेर भगवानलाई दण्डवत प्रणाम गरे, आमा बुबालाई नमस्कार गरे। अनि हरि भगवानका चरणमा भगवान गरुडोप्यति हृष्टस्तं दृष्ट्वा ससुतं द्विजम्। यी ब्राह्मणले आफ्नो छोरोले गौतमी पत्नीले भगवानलाई गरुडमा चढेर सवार भएकोमा एकदम भगवानलाई नम्र गर्दै विदा गरिदिने काम गर्नुभयो। विमान जुरुक्क उठ्यो। ती पत्नी छोराहरूलाई देखेर अत्यन्त खुसी भए। सन्तुष्ट भएका सबै देवता पनि फुलका मालाहरू अबिरहरू वर्षाउने काम गरे। अनि भगवानलाई असाध्यै खुसी हुने काम भयो। सबै ब्राह्मणले छक्क र चकित भएर श्रीहरि भगवानलाई ढोग्ने काम गरे। अनि हात जोडेर उभिएका ब्राह्मणले आफ्नो हृदयमा रहेको संशय मेटाउन हर्षले भरिएको ब्राह्मण चकितो भूत्वा ननाम श्रीहरिं तदा बद्धाञ्जलि पुटो विप्र प्रवाच जगदीश्वरम्। तिनै सुदेव ब्राह्मण आश्चर्यचकित भए, यस्तो सपना जस्तो भयो, यस्तो भयो भनेर। ननाम श्रीहरिं तदा भगवानलाई फेरि पनि दण्डवत प्रणाम गर्दै बद्धाञ्जलि पुटो विप्र हात जोडेर घुँडा टेकेर भगवानलाई हृदयस्थम संशयं छेत्तुम हर्ष गदगदया गिरः, हर्षले युक्त भएर भगवानलाई गदगद वाणीले भन्न लागे। चत्वर्याद सहस्रमेव मणिनां सप्तं सतो तपतं ततो दुष्करं तत्र गत्य वचस्त्वया निगदितं यन्मं हरे केशवम्। एव साध्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं प्रतिलङ्घ्यते मे भृतसुतो थाने च हेतुं वद। गदगद वाणीले हात जोडेर सुदेवले भन्न लागे, 4000 वर्षसम्म नै रात दिन मैले कठिन तपस्या गरेँ हे हरि। त्यहाँ आएर हे बाबु, आज मैले तिम्रो निधारमा राम्रोसँग हेरेँ, तिमीलाई छोरो छैन, पक्कै छैन, 7 जन्मसम्म हुँदै हुँदैन भनेर तपाईँले मलाई जो कर्कश वचन भन्नुभएको थियो त्यस वचनलाई उल्लङ्घन गरेर अर्थात् हटाएर मेरो मरेको छोरालाई बेउजाउनमा के कारण रहेको छ, त्यो कारण आज्ञा होस् भनिकन सुदेवले, गौतमीले र सुखदेवले भगवानलाई प्रणाम गरेर यस्तो वचन गरिसकेपछि नारायणले नारदजीलाई सुनाउने काम गर्नुभयो। श्री प्रिय नारदीय पुराणे पुरुषोत्तम मासमहात्म्ये श्री नारायण नारद संवादे सुदेव पुत्र जीवनम नाम अष्टादश। यसरी भगवान नारायणले वैकुण्ठमा नारदजीलाई सुनाउनु भएको कथा। केही दृढधन्वालाई वाल्मीकिले पूर्व जन्ममा भएको वृत्तान्तको प्रसङ्गलाई जोडेर सुनाइएको कथा। त्यही पछाडि फेरि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य क्षेत्रमा सुनाइएको कथा मैले पनि तपाईहरूलाई यो एउटा अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट सम्पूर्णले सुन्नुहोस् भन्ने प्रकाश पार्दै आज यो 18 अध्यायमा यहाँहरूलाई प्रत्यक्ष दर्शक श्रोता सम्झेर मैले पनि यथामति सुनाउने काम गरेँ। सुनिदिनु भएकोमा तपाईहरूलाई फेरि हृदयदेखि आभार प्रकट गर्दै मैले बार बार भनिरहन्न, तपाईहरूकै कृपाले मैले तपाईहरूकै यो शक्ति ऊर्जाले मैले यो अध्यात्म जागरण गरेको छु, तपाईहरूलाई सुनाउने यो साहस गरेको छु। त्यसैले तपाईहरूलाई फेरि हृदयदेखि आभार प्रकट गर्दै भगवान पुरुषोत्तमको कथा सुनेको, व्रत बसेको, उपवास बसेको सारा पुण्य पनि सम्पूर्ण श्रोताहरूलाई मिलोस् भन्दै आजको वाणीलाई भगवानका चरणमा स्थापित गर्दै उपनयतु मङ्गलम भज सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवरलिल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। श्रीकृष्णार्पणमस्तु।